जो आयो यो जग्गा सम्बन्धमा त त्यसलाई चाहिँ काटेर यहीँ रगतको धारा बगाइदिने त्यस्तो पनि भएको थियो। त्यहाँ वातावरणै त्यस्तो सिर्जना भएको थियो।
त्यसै गरेर 2027 सालदेखिको एउटा जग्गा सम्बन्धीको एउटा द्वन्द्व छ त्यहाँनिर। अब व्यक्तिको नाममा धनी पूर्जा उठिसकेको, सर्वोच्च अदालतबाट पनि फैसला भएर आइसकेको, तर त्यहाँ चाहिँ 9-10 जनाले चाहिँ यो ओइलिने जग्गा भनेर चाहिँ बसोबास गरेको, घरहरू बनाएको एउटा अवस्था छ।
आयोजनामा मेरो जग्गा पर्यो भन्ने उहाँ आयो। अब त्यो आयोजनामा परे पनि त्यो उपभोक्ता समितिले बनाएको हुनाले त्यसको क्षतिपूर्तिको व्यवस्था काहीँ पनि छैन। तर अब अमिनले चाहिँ गाउँपालिकाको अमिनले नापेको हुनाले मुद्दा हाल्दा उहाँलाई पनि त्यो नाप्न जानेलाई समेत प्रतिपक्षी बनाएर उहाँहरूले मुद्दा दायर गरिदिनु भएको छ।
अब हामीसँग त घटनाहरू विवादहरू यति आएका हुन्छन् नि, हामीसँग स्रोत साधन अब लिमिटेसन हुन्छ हैन, सबैतिर त हामी पुग्न सकिरहेको हुँदैनौँ। यहाँहरू त प्रत्यक्ष फेरमै पुग्नु भएको रहेछ।
सबैभन्दा ठुलो एउटा उपाय भनेको चाहिँ मेलमिलाप हो, जसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि मुद्दा चाहिँ हारजित हुँदैन त्यहाँ, होइन? दुवै पक्षलाई चाहिँ विन विनको चाहिँ महसुस गराएर त्यो आभास गराएर मुद्दालाई विवादलाई सुल्झाउने काम गरिएको हुँदाखेरि यो संस्थालाई हामीले एकदमै सहयोगी संस्थाको रूपमा लिएका छौँ। र
सांस्कृतिक द्वन्द्व भनौँ न, त्यसलाई द्वन्द्वै व्यक्ति व्यक्ति बिच चाहिँ विवाद हुँदो रहेछ। अब पहिले हामी त विगतदेखिकै द्वन्द्व हेरिराखेका छौँ नि। पहिले सरकार र माओवादीको द्वन्द्व थियो, सरकार र भूमिगत समूहको द्वन्द्व थियो। त्यति बेला स्थानीय सरकार कोही थिएन, केही थिएन होइन। अब कुनै सचिवसँग ल मलाई के भन्छ अरे चन्दा दिनु पर्यो, चन्दा नदिँदाखेरि ताला लगाइदिन्थ्यो, ताला लगाउने बित्तिकै पुरै गाउँ प्रभावित हुन्थ्यो होइन। अब अहिले त्यस्तो छैन, सबै ठाउँमा स्थानीय सरकार छ। स्थानीय सरकारले सञ्चालन गरेर एउटा कानुन छ होइन, स्थानीय सरकार सञ्चालन 2075 छ। त्यो उहाँहरूले उपयोग गरेर अहिले प्रत्येक ठाउँमा उहाँहरू न्यायाधीशै हो। र जुन जल जङ्गल जमिन जुन कुरा उठाउनु भयो त्यो कुरालाई अब संरक्षण गर्ने, त्यसको रेखदेख गर्ने, त्यसको व्यवस्थापन गर्ने सम्पूर्ण कुरा स्थानीय प्रमुखले गर्नुपर्छ, स्थानीय सरकारले त्यो ऐनलाई टेकेर गर्नुपर्छ। त्योसम्म क्लियर हो। अब जहाँसम्म अर्को कुरा के भयो भने अब कानुनको कुरा हेर्दाखेरि देवानी संहिता र अपराध संहिता छ, त्यो त्यतातिरबाट अब गर्दा पनि हुन्छ। अनुमति लिएर अब सामाजिक सरकारको विषय छ भने अनुमति लिएर जसले पनि गर्न पाउँछ। र अब यहाँहरूको हेर्दाखेरि जुन द्वन्द्व भन्दाखेरि तपाईँहरूको अब के देखियो भने एउटा व्यक्ति व्यक्ति बिच, एउटा व्यक्ति समुदाय बिच अनि समुदाय समुदाय बिच। मैले अब उठाउन खोजेको कुरा के हो भने जुन 8 नम्बरमा यहाँले कार्यक्रम क्षेत्र राख्नु भएको छ त्यो त्यसको एउटा चाहिँ सांस्कृतिक द्वन्द्व छ, मन्दिरको सम्बन्धित द्वन्द्व छ। मैले यहाँनिर यतिजना हुनुहुन्छ प्रष्टैमा भन्नुपर्छ हो।
यो हाम्रो राम्रो
योमा के छ भने उहाँ हाम्रो रामधुनीबाट यहाँहरूले अपेक्षा गर्नुभएको छ 1 लाख रुपियाँ, वार्ड कार्यालयबाट अपेक्षा गर्नुभएको छ 50,000 रुपियाँ। ठिक छ, उहाँहरूलाई पनि म भने अब धन खेती आयो, धान सान काटेर 50,000 चाहिँ जम्मा गरिराख्नु, उहाँहरूलाई सहयोग गर्नुपर्छ भने मेरो व्यक्तिगत सल्लाह के भन्छ सुझाव पनि उहाँले दिए। अब कुरा के छ भने यसभन्दा अगाडि जुन स्थानीय सरकार आउनुभन्दा अगाडि नै एउटा त्यहाँ मन्दिर रहेछ, व्यक्तिको घरमा थियो। त्यो मन्दिर के गर्नुभयो उहाँहरू, होइन यसलाई चाहिँ समुदायमा ल्याउँ, सबै समुदाय मिलेर एउटा ठुलो मन्दिर बनाउँ, महादेवको मन्दिर रहेछ। ल त्यो भएपछि ल सबैजना गरौँ भनेर लाग्यो। लागिसकेपछि तत्कालीन त्यति बेलाको जयप्रकाश हुनुहुन्थ्यो र जयप्रकाश चौधरी र उपमेयर अब सबिना चौधरी हुनुहुन्थ्यो होइन। त्यति बेला अब अलिअलि के के बजेट दिनुभयो, कसरी दिनुभयो उहाँहरू जानुहोस्, किनभने व्यक्तिको त्यो जमिनमा कुनै संरचना निर्माण गर्नका लागि जबसम्म त्यो सरकारीमा आउँदैन, गुठीमा आउँदैन, तबसम्म केही हुँदैन, दिनु पनि हुँदैन, व्यक्तिको नाममा दिनै हुँदैन।
व्यक्तिको नाममा
अब उहाँहरूले के गर्नुभयो भने योभन्दा अगाडि त पर्यटनबाट चाहिँ एकजना उहीको समाजसेवी हुनुहुन्थ्यो, उहाँले 2-3 लाख रुपियाँ, 1.5 लाख कि 2 लाख रुपियाँ चाहिँ जिल्ला विकास समन्वय समिति जिल्ला विकासमा पठाउनु भएको थियो। त्यति बेला म के थियो भने म पनि ठ्याक्कै तिनीहरू काम गरिरहेको थिएँ, त्यो म मन्त्रालयको त्यो भएर नि कर्मचारी भएर त्यहाँ काम गरिरहेको थिएँ। अनि आएछ, ल हाम्रै गाउँको हो, दिनुपर्छ, ल यो चाहिँ 3 भाइको जग्गा रहेछ क्या, त्यो विवाद छुटिएको थिएन। नछुट्दाखेरि उहाँहरूले के भन्नु, मेरो बुवाको नाममा यो 1 कट्ठा चाहिँ 1 कट्ठा 1 धुर जग्गा दिन्छु भनेर भन्नुभयो। त्यति भनिसकेपछि के भयो भने ल ठिक छ, पछाडि उहाँ कागज मिलाउँदै गर्नुहुन्छ, यो पैसा दिइदिइसकेपछि त्यहाँनिर सामान्य संरचना बनिसकेपछि हाम्रो जुन उहाँको तत्कालीन वडा अध्यक्ष रुद्र बस्नेत हुनुहुन्थ्यो, उहाँको पालामा भनौँ न 4-5 लाख रुपियाँ कति 6-7 लाख रुपियाँ दिनुभयो, मन्दिर पनि बन्यो।
के आइहाल्नु।
बनिसकेपछि त्यस पछाडि के भयो भने एक जेठो दाजु चाहिँ उहाँ खस्नुभयो। जेठो दाजु खसिसकेपछि तैपनि उहाँको भागबन्डा भएको छैन। पछि अंशबन्डा हुँदाखेरि के गर्यो भने जेठो जुन उहाँको त्यो छोरा थियो, जुन दानवीर व्यक्तिको जेठो छोरा, दानवीर त मरिसक्नु भएको थियो, उहाँको जेठो छोरा पनि खसिसकेपछि उहाँको जेठो छोराले त्यो जग्गा चाहिँ काकाहरूबाट आफ्नो नाममा लिनुभयो। आफ्नो नाममा लिन बित्तिकै के गर्नुभयो भने होइन, यो गाउँैको नाम चाहिँ मेरो बाजेको नामबाट भयो भने म चाहिँ दिने हो, नत्र दिँदिनँ भनिसकेपछि अहिले अब समुदाय बिच नै द्वन्द्व भएको छ। र एउटा सरकारी पैसा चाहिँ यहाँ त्यो मन्दिर मात्रै होइन, यहाँ नगरपालिकाले के गर्नुभयो भने उहाँनिर गएर सामुदायिक भवन पनि बनाइदिनु भयो। ल हेर्नु है, त्यो अहिले केस उहाँ पर्न बित्तिकै अख्तियारमा उहाँ अब तानिनुहुन्छ, त्यो थाहा छ हामीलाई। त्यो भएको कारणले गर्दाखेरि यो सरकारी पैसा चाहिँ दुरुपयोग गर्नु हुँदैन, दुरुपयोग हुनु
संस्था भवन नआइकन कसरी दिनुहुन्छ त्यो पैसा?
हो, सामुदायिक भवन बनेको छ र त्यो भएको कारणले मन्दिर छेउमा बनिसकेपछि उहाँहरूले जुन खोपको कार्यक्रम चलाउनु पर्ने, यहाँहरू अब जानुभयो भने त्यो सामुदायिक भवनमा यहाँहरूको पनि अधिकार हो नि त, अहिले पाउनुहुन्न, त्यो चारैतिर घेरेको छ, त्यो गरेको छ।
हजुर।
र अब कसैको व्यक्तिको नाममा कुनै टोलै निर्माण गर्नुपर्छ, त्यस पछाडि म यो दिन्छु भनेर त्यो होइन। म भने तपाईँहरूलाई दिनु सक्नुहुन्छ, दिनु नि त्रिभुवन स्कुलमा 1 करोड रुपियाँ दिनु, आफ्नै बाजेकै नाउँ लेखाइहाल्नु, त्यो त्रिभुवन हटाएर बाजेकै नाम आउँछ, 1 करोड रुपियाँ दिनु नि त होइन। तोया नर्मदा त्यो क्याम्पस बनेको छ नि, उहाँहरू दिनुभयो, उहाँहरूकै नाम भयो। यहाँ के भन्छ रामजी महतो दास के के छ यहाँ, उहाँहरूले जग्गा दिनुभयो, उहाँहरूकै नाम हो, दिनु, दिँदाखेरि हुन्छ नि होइन। तर एउटा त्यसको पनि प्रक्रिया छ होइन। अनि त्यो विवाद चाहिँ अब पछि सुरेन्द्र सरलाई झस्काएर यहाँनिर के भन्छ सिडिओ कार्यालयसम्म आएको छ। सिडिओ कार्यालयमा के सहमति भयो भने होइन, संस्था दर्ता गराएर तपाईँहरू तत्काल यो गुठीको नाममा यो जग्गा चाहिँ दिइहाल्नुपर्छ। त्यस पछाडि त्यहाँनिर समिति बन्छ, समितिले आफ्नो तरिकाले गर्छ। अनि त्यहाँनिर जुन सामुदायिक भवन कुरा हो, अरू अरू चाहिँ त्यसरी व्यवस्थापन हुन्छ, अब सबैले उपभोग गर्न पाउँछ। एउटा द्वन्द्व के भएको छ भने समुदाय बिच भएको छ, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ समाधान गर्नु भनेर असारतिर कि या जेठतिर त्यो गर्नुभएको होइन, जेठतिर गर्नुभएको थियो, तर अहिलेसम्म कार्यान्वयन भएन। र एउटा यो तपाईँको सुरुमा स्थानीय सरकार आउनुभन्दा अगाडिदेखिकै कुरा हो, तपाईँको 2073-74तिर आउनुभयो, अब अहिले 82 हुन्छ, 10 वर्षको दौरानमा तपाईँको धेरै लगानी पनि भइसकेछ। र हाम्रो पनि दायित्व के हो भने जुन सरकारी पैसा हो, जुन नेपाल सरकारको स्थानीय सरकारको हो, त्यसलाई संरक्षण गर्ने हाम्रो पनि दायित्व हो। यहाँहरू त्यो क्षेत्रमा कामै गर्दै हुन्छ, त्यस कारणले यो चाहिँ अलिक गरिदिनु भयो भने, व्यवस्थापन गरिदिनु भयो, उहाँले एउटा के भन्छ विधान बनाएर एउटा त्यो यो के भन्छ सरकारी स्वामित्वमा आयो भने सबैले उपभोग गर्न सजिलो भयो, सबैको अपनत्व भयो। त्यो चाहिँ अब म यहाँहरूले गरिदिनुहुन्छ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँहरूले जुन गर्नुभएको काम छ वास्तवमा एउटा अब स्थानीय सरकारको जुन न्यायकर्ताहरू हुन्छ उहाँहरूलाई पनि सम्भवतः अलिकति सहज नै भएको छ जस्तो मलाई लाग्यो। किनभने उहाँहरूलाई दुनियाँको त्यो मुद्दा मामला आउँछ, अब त्यो पनि के हुन्छ भने अब एउटा अर्को पार्टीको हुन्छ, अर्को अर्को पार्टीको हुन्छ, अब दुवैजना कुरा सुनिदिनु पर्ने, एकजना कुरा सुन्दाखेरि ए हेर्नुभयो उपमेयर त त्यो पार्टीको थियो लागिहाल्नु भयो उहाँ त्यो हेर्नु, अब अलिक गाह्रै छ कि काम गर्न स्थानीय तहमा अलिक गाह्रै छ। अब उहाँहरूले सबै अबतिर हेरिदिनु पर्ने हुन्छ। र अब कतिपय विवादहरू वास्तवमा नमिलेको पनि अवस्था छ। अब उहीँ अदालततिर पनि जाने, अब 3 महिनासम्म भयो भने भयो, भएन भने त्यो फाइलै सरक्क पठाइदिनु पर्ने हुन्छ। अब उहाँ पनि पठाउँदाखेरि गाह्रो छ क्या। अब यहाँ सामान्य के के निवेदनमा जुन एउटा नियम ढाँचा पुर्याउनु पर्ने कतिपय नपुर्याइसकेको अवस्थामा एउटा इटहरीको केस थियो, न्यायिक समितिमा त्यो हालेको थियो उजुरी। न्यायिक समितिमा उजुरी हाल्दाखेरि तपाईँले त्यो खुलाएर हाल्नु भएन, भरे भन्दा त्योभन्दा अगाडिदेखि नै त्यो मान्छेहरू उहाँको खेतमा बसिराख्नु भएको थियो। अनि बसिराखिसकेपछि अब यहाँ त्यो फाइलै यहाँ आयो, जसको स्वामित्व जग्गा हो, जसको लाल पूर्जा छ, भरे भन्दा त्यो नउठ्ने गरी त्यही मान्छे जग्गा धनी भएको मान्छे चाहिँ यहाँनिर हार्यो क्या। अनि हामीलाई पनि दुःख लाग्यो, वास्तवमा उहाँको लाल पूर्जा उहाँको सब चिज अब हेर्नु कस्तो हुँदो रहेछ।
सकिने हो क्या
त्यो भएको कारणले गर्दाखेरि नि यो कुरामा जस्तो यहाँहरूले जुन द्वन्द्वको क्षेत्रमा काम गर्दैहरू विवादको भनौँ न, द्वन्द्वभन्दा पनि अब द्वन्द्व अलिकति त्यो हामीहरू मन कि द्वन्द्वबाट त्रसित भएको छ क्या।
हो, विवादै भनौँ त।
यो अहिले जेनजी पनि द्वन्द्वै थियो एउटा, योबाट पनि त्रसित छौँ हामी। विवाद हो होइन, विवाद भनौँ कि विवाद रूपान्तरण गर्न लाग्नु भएको छ।
हजुर हो।
यहाँहरूलाई शुभकामना, अझै राम्ररी गर्नुहोस् होइन। हामी पनि अब हामी आफ्नो गाउँठाउँमा होइन एउटा उन्नति विकसित भएको हेर्न चाहन्छौँ होइन, त्यो चाहिरहेको छ। हस्, धन्यवाद।
हस्, धन्यवाद सर। हजुर सर।
अब हाम्रो समाजमा यस्ता विकृति विसङ्गतिहरू त धेरै छन्।
हजुर सर।
यो संस्थाले लगभग 12 वर्षदेखि काम गर्दै आएको रहेछ।
हजुर सर। हजुर
मलाई पनि यो संस्थाबारे त्यति ज्ञान त थिएन, किनभने यहाँहरूको उपस्थिति प्रहरी कार्यालयमा कमै हो कि जस्तो लाग्यो मलाई।
थिएन।
यदि प्रहरी कार्यालयमा यहाँहरूको उपस्थिति भएको भए थाहा हुन्थ्यो। र यस्ता कुराहरूमा जे मैले अहिले यसो बुझ्दाखेरि चाहिँ हाम्रो नेपाल प्रहरी भनौँ न एकदम सहयोगी भूमिका खेलेको रहेछ यसले।
हजुर
अब हामी नपुगेको ठाउँमा पनि पुग्न सकिया रहेछ। अब हामीसँग त घटनाहरू विवादहरू यति आएका हुन्छन् नि, हामीसँग स्रोत साधन अब लिमिटेसन हुन्छ होइन, सबैतिर त हामी पुग्न सकिरहेको हुँदैनौँ। यहाँहरू त प्रत्यक्ष फिल्डमै पुग्नु भएको रहेछ। अब जति हामीसँग प्रहरीसँग आयो त्यतिसम्म हामी लिमिटेसन मात्र नभनौँ, हामीले बाहिर पनि काम गरेका छौँ। हामीसँग यस्ता टोल टोलमा होइन, गाउँ गाउँमा पनि हामीसँग प्रहरी कार्यालयहरू पनि छन्, उहाँहरूले पनि काम गर्नु नै भएको छ है। र जस्तै नगरपालिकामा न्यायिक समिति यहाँहरू अब यस्ता समाजका झैँझगडाहरू यहाँहरूले पनि हेर्नु भएको छ र यति बढेका छन् नि। हाम्रो अफिसमा हाम्रो महिला सेल भनौँ, उजुरी छानबिन शाखा भनौँ, हामीले दिनमा लगभग मिनिमम 15वटादेखि 25वटासम्म हामीले छलफल गर्छौँ। भनेपछि एभरेजमा कतिवटा जान्छ होला। यहाँहरूले यत्रो कार्यहरू गर्दा गर्दै पनि हाम्रो समाजहरूमा चाहिँ अझै विकृतिहरू कति बढिरहेका छन् होइन। त्यसमा चाहिँ अब हामीले स्थानीय तह भयो, यहाँहरू भयो र अलिकति बुद्धिजीवी सर्कल भयो, उहाँहरूले पनि अझै सहयोग गरिदिनु भयो, हामीलाई सूचनाहरू प्रदान गरिदिनु भयो भने अझै हामीले पनि अलिकति सौहार्द तरिकाले, मतलब अलिकति स्पिड तरिकाले हामी जान सक्थ्यौँ। र यहाँहरूले पनि जति गर्नुभएको छ, यहाँहरूको कामको जुन विकास क्रम भनौँ न होइन, त्यो पनि बढ्दै जाओस्। यहाँहरूको संस्थाकोलाई यही शुभकामना गर्दै जानुहोस्, यही नै छ।
हस्, प्रकाश सरलाई धेरै धेरै धन्यवाद है सर।
यो द्वन्द्व व्यवस्थापन सम्बन्धी जुन हाम्रो छलफल भइरहेछ, अब हाम्रो सिँचाइको चाहिँ हाम्रो आयोजनाहरूमा केही मास किसिमको ठुलो द्वन्द्व चाहिँ सुनसरीमा त्यसरी देखिएको छैन। पानीको बाँडफाँडलाई दिएर त्यस्तो ठुलो द्वन्द्व छैन। सामान्य उपभोक्ता समितिभित्रको द्वन्द्वहरू त सबै ठाउँमा हुन्छ, त्यसमा त्यसको गुनासो सुन्ने इकाइ पनि बनाउने भनेर अहिले हाम्रो निर्देशन आइसकेको छ। प्रत्येक आयोजनामा त्यहाँ एउटा समिति बनाउने भनेर भनेको छ, त्यसले सहजीकरण गर्ने अनि कार्यालय स्तरमा पनि बनाउने भनेर। अनि हाम्रो खास गरी सुनसरीमा चाहिँ दुईवटा योजनामा अलिकति समस्या देखिएको छ। एउटा देवानगञ्ज 7 मा हाम्रो कटले खोला सिँचाइ आयोजना छ, निर्माण सम्पन्न भएपछि त्यहाँ विवाद निक्लियो काम रोक्न भनेर। त्यसमा गाउँपालिकाले र सुरक्षा निकाय दुवै लागेर होइन यो तपाईँको जग्गा यहाँसम्म मात्रै हो, यो क्लियर छ, यो आयोजना सञ्चालन गर्नुपर्छ भन्दा पनि धेरैचोटि छलफल गराउनु भयो, सम्भव नभएर त्यो अदालतमै गएर उहाँहरू प्रवेश गरिसक्नु भएको छ। एउटा विषय त्यो हो, अदालत गयो त्यो विषय।
निर्वाचन आयोगमा जानु।
अब त्यो के हुन्छ त्यो अहिले चाहिँ काम रोक्नु भन्ने कुरो हाललाई चाहिँ उहाँको माग अनुसार काम रोक्नु भनेर भनिएको छ। मेरो जग्गा आयोजनामा मेरो जग्गा पर्यो भन्ने उहाँ आयो। अब त्यो आयोजनामा परे पनि त्यो उपभोक्ता समितिले बनाएको हुनाले त्यसको क्षतिपूर्तिको व्यवस्था कहीँ पनि छैन। तर अब अमिनले चाहिँ गाउँपालिकाको अमिनले नापेको हुनाले मुद्दा हाल्दा उहाँलाई पनि त्यो नाप्न जानेलाई समेत प्रतिपक्षी बनाएर उहाँहरूले मुद्दा दायर गरिदिनु भएको छ। अब कार्यालयलाई त गर्ने नै हुनुभयो हामीलाई होइन। अनि अर्को भनेको एउटा विवाद छ, यो चाहिँ बडा अनौठो खालको छ क्या, इटरी 10 नम्बरमा, इटरीको त म्याडमहरू आउनुभएको छैन, त्यहाँ चाहिँ वडाध्यक्ष र उपभोक्ता समितिको चाहिँ विवादले काम रोकिएको छ पूर्वदेखि। एउटा 5-6 करोडको आयोजना उपभोक्ता समिति अब सिधै भनौँ न त्यहाँको भनेको चाहिँ त्यो फरक पार्टीको कारणले पनि भयो, उपभोक्ता समिति एक किसिमको छ, वडा अध्यक्षलाई त्यो कुरामा चित्त बुझेको छैन र इस्यु चाहिँ अर्कै कुरो निकालेर काम रोकिएको छ क्या त्यहाँ। अब त्यो चाहिँ हामीले अब ठेका लागिसकेको छ, त्यो काम गर्ने वातावरण छैन कि त्यहाँ। अब यो चाहिँ अब हामीले गर्ने भनेको उही नगरलाई गर्ने हो। अब मेयरज्यूसँग पनि गएर भेट्यौँ हामीले, गर्दाखेरि उहाँले होइन गर्दा हुन्छ भन्नुहुन्छ, वडा अध्यक्षले गएपछि काम रोकिदिनुहुन्छ क्या उहाँको। त्यो समस्या एकदमै अप्ठ्यारोसँग देखिएको छ। अब त्यो जस्तो हजुरहरूको त्यो 10 नम्बर 11 नम्बरमा चाहिँ हाम्रो कार्यक्षेत्र अहिले काम गरिरहेको छ कि छैन त्यहाँ? अब देवानगञ्जको विषय त हामीले अब किनभने प्रवेश गर्न मिलेन होला, अदालतमा गइसकेपछि त्यो चाहिँ अब त्यहाँ गइसकेको छ।
इटरी छ त कार्यक्षेत्रमा छैन, इटरी छ त इटरी
अफिस त्यही भएकोले छ।
सरले एकदमै जेन्युन कुरा उठाउनुभयो, यसमा चाहिँ मै आफै बोल्नु होला।
त्यसो बुझ्नु पऱ्यो नि त।
अब अदालतमा गएको मुद्दा पहिलो प्रश्न हेर्न मिल्छ कि मिल्दैन भन्ने कुरो
मेलमिलाप त गर्न
चलिरहेको छ, कार्यक्रम चलिरहेको छ।
होइन, मजाले सकिन्छ।
सकिन्छ त्यो त, जहाँ जति बेला पनि सकिन्छ, जति बेला पनि सकिन्छ,
तपाईँको तल मिल्यो भने अदालत तपाईँको चाहिँ त्यो चाहिँ
छैन, अब एपिआरए
त्यतिकै भइहाल्छ।
फर्क त्यो मुद्दा झिक्नु मिल्छ कि तपाईँको
छैन, एपिआरए होइन, अब
अनि
है, सजिलो छ।
निक्लियो भन्ला, ठिकै चलिरहेको
अब त्यो भएकोले गर्दा त्यो हेर्नु मिल्छ। तर अब हेर्नको लागि चाहिँ अघि पनि केही लिमिटेसनका कुराहरू हामीले गरेका छौँ।
होइन। होइन, अब सकिएपछि निक्लिहाल्ने।
अब एउटा त हामी कि त अब तपाईँहरूको एउटा तपाईँहरू पनि अर्धन्यायिक निकाय भएकोले गर्दाखेरि तपाईँहरूको माध्यमबाट या त्यो न्यायिक समिति, त्यो इटहरी उपमहानगरपालिकाको न्यायिक समितिको माध्यमबाट आउँदाखेरिको अवस्थामा त्यसलाई हेर्न नसकिने भन्ने कुरो होइन, त्यो हेर्न सकिन्छ। अर्को यो जुन यही हो, अहिले जति पनि ठाउँहरूमा विवाद यही हो तपाईँको चाहिँ यस्तै छ। राजनीतिक कारण अहिले भनिहाल्नु वडा अध्यक्ष त्यो त राजनीति इगो हो नि त, यस्तो थुप्रो ठाउँमा यस्तो छन्। अब त्यही हो, उहाँहरूलाई नै छलफल गराउने हो। के चाहन्छन् त वडा अध्यक्षले? के वडा अध्यक्षको केही चाहना त छ नि त रोक्नुको कारण होइन? हो, त्यो चाहना पत्ता लगाउनुपर्छ। त्यो चाहना एकैचोटि पत्ता लाग्दैन, गहिरो अध्ययन गर्नुपर्ने हुन्छ। उहाँहरूसँग पटक पटक छलफल गर्नुपर्ने हुन्छ। पटक पटक बसिसकेपछि एक दिन न एक दिन मैले चाहेको यो हो, त्यो कारण मैले गरेँ भन्नुहुन्छ। ए तपाईँ चाहेको त यो रहेछ नि त भनिसकेपछि फेरि अनि त्यस पछाडि बाटो खोल्न सकिन्छ। छलफलै हो, यसको संवादै हो। हेर्नुहोस्, माथि मुद्दा मामिला आदि इत्यादि गरेर तपाईँको चाहिँ फैसला भएको केसहरू पनि कारण नभएको धेरै छन् नि त, कारण हुँदैन रहेछ नि त। किनकि माथि फैसला हुने भनेको त प्रमाणको आधारले हुने हो होइन, तथ्यको आधार, तथ्य प्रमाण होइन, यी सबै कुरो हेरिन्छ नि त मुद्दामा त। तर तल बनिसकेको स्ट्रक्चर त्यो फैसला अनुसार कार्यान्वयन हुन्छ त? बनिसकेको घर भत्काउन चाहन्छ त, म मर्न तयार हुन्छ नि त हो। तर त्यहीँको मान्छेलाई राख्यो भनेदेखि चाहिँ के गर्दा हुन्छ भनेर उहाँहरू आफैले विकल्प दिन्छ कि उहाँहरू आफैले त्यो विकल्प दिइसकेपछि त कार्यान्वयन गर्न सजिलो भयो नि त। त्यो घर पनि नभत्किन सक्ला होइन, घरै नभत्किकन पनि त्यो विवाद मिल्न सक्छ कि तपाईँको। त्यो भएर गर्दाखेरि माथि गएको केस हेर्नै हुँदैन भन्ने होइन, यहाँ तल हेरेर मिल्यो भनेदेखि चाहिँ माथि चाहिँ बरु के हुन्छ त भन्दाखेरि ल हामी मिल्यौँ भनेपछि त सक्यो नि त माथि त, त्यो हुने चाहिँ गरेको छ है। हस्।
हुन्छ, हस्, एकदमै धन्यवाद। अनि यस्तो
पनि हजुरहरूले चाहिँ एकदम यो सामुदायिक वन उपभोक्ता समूहसँग मिलेर एकदम धेरै विवादहरू सुल्झाउनु भएको छ नि त। तपाईँहरूले भने जस्तै बराह क्षेत्रतिर अथवा यो रामधुनी क्षेत्रतिर भएको सामुदायिक वनहरूमा चाहिँ त्यहाँ पदाधिकारी बन्नको लागि चाहिँ एकदमै धेरै कम्पिटिसन हुन्छ। हाम्रो एकदम एकजना पदाधिकारीको टाइम पिरियड सकिसकेपछि अर्कोजना बन्नु हुँदाखेरि फेरि उहाँको पालोमा के के कार्यहरू भएको थियो त्यसमा खोट निकाल्ने, अदालतमा गइहाल्ने यस्तो भइरहेको छ। त्यो विवादहरूतिर चाहिँ तपाईँहरूले अझै धेरै सामुदायिक वनहरूमा छिर्न सक्नुभयो भने झन् धेरै समस्या समाधान हुन सक्थ्यो होला। त्यो शुभकामना छ तपाईँहरूलाई।
अनि यसपछि अब हामी अगाडि जाउँ होइन। अब वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, अब दाईहरू दुईजना मात्रै रहनुभयो, दाईहरू पनि सम्बोधन गरेँ होइन। अब हाम्रो सर पनि निस्किनु भयो क्यारे, बाहिर निस्किनु भयो होला। तपाईँहरू मध्येबाट तपाईँहरूको गाउँमा, तपाईँहरूको समुदायमा होइन भएको विवादमा हामीले काम गरेको यसो छोटो आफ्नो अनुभव चाहिँ सेयर गर्नुभयो भने नयाँ आउने जो आज पहिला मिटिङमा आउने त सुनि नै राख्नु भएको छ, नयाँ सर जुन हजुरहरू जस्तो उहाँहरूलाई अलिकति हामीले भन्नुभयो भने तपाईँले भनेको कुरा चाहिँ अलिक अझै विश्वास गर्नुहुन्छ कि भन्ने जस्तो लागेको छ।
यहाँलाई सम्पूर्ण नमस्कार। यहाँलाई मैले सम्बोधन नगरिकन एकैचोटि विषयवस्तुमा म छिरेँ है। यो प्राकृतिक द्वन्द्व रूपान्तरण केन्द्रले चाहिँ धरान 5मा लगभग लगभग भर्खर भर्खरै हामीसँग चाहिँ अब चिनजान भयो होइन।
अब हाम्रो आएको चाहिँ 4 वर्ष बितिसक्यो, तर पहिल्यै उहाँहरूसँग चाहिँ परिचित हुनुपर्ने अलिकति ढिलो भएको कारणले केही कुराहरू चाहिँ भयो। अब एउटा हामीलाई चाहिँ लामो समयसम्म अब त्यो अघि नै तस्बिरमा पनि देखियो, अब त्यो बाटो खुलेको अनि बाटोमा चाहिँ तपाईँको ड्रेन बन्दै आएको अनि एउटा बाटोको बिचमा च्यान भएको हुनाले त्यो च्यान हटाउनु नि नसकिने, त्यहाँ घरको मान्छे पनि नमान्ने र हाम्रो सहजकर्ता बहिनीहरू हामीसँग जोडिएपछि अब त्यहाँ एउटा समिति बनाइयो, एउटा उयो गरेपछि एउटा अब त्यो अहिले मिलन बिन्दुमा पुगेको छ। त्यसै गरेर 2027 सालदेखिको एउटा जग्गा सम्बन्धीको एउटा द्वन्द्व छ त्यहाँनिर। अब व्यक्तिको नाममा धनी पूर्जा उठिसकेको, सर्वोच्च अदालतबाट पनि फैसला भएर आइसकेको, तर त्यहाँ चाहिँ 9-10 जनाले चाहिँ यो ओइलिने जग्गा भनेर चाहिँ बसोबास गरेको, घरहरू बनाएको एउटा अवस्था छ। त्यो ठाउँमा पनि सहजकर्ता बहिनीहरूलाई चाहिँ काम गरिदिनु भनेर हामीले एउटा वडाबाट चाहिँ उहाँलाई अनुमति पत्र अनुमति दिइसकेका छौँ। र यो जुन त्यो जग्गा सम्बन्धी चाहिँ एउटा लास्टा मिलन बिन्दुमा पुग्यो भने चाहिँ बहिनीहरूलाई मात्रै होइन, हामी वार्ड नम्बर धरान 5 को चाहिँ जनप्रतिनिधिहरूलाई पनि ठुलो जस आउने छ। र त्यस्तै खालको चाहिँ कामहरू चाहिँ अझै अन्त पनि होला होइन, अब त्यो चाहिँ खोज्दै जानुपर्ने हुन्छ। तर अब यो प्राकृतिक द्वन्द्व रूपान्तरण केन्द्रले चाहिँ केन्द्र यहाँ सुनसरीमा छ, यो संस्थाले चाहिँ यस्तो काम गर्छ भन्ने कुरो चाहिँ गाउँ बस्तीमा धेरै एकदम कमैलाई मात्रै थाहा भएकोले उहाँहरूकोमा जोडिनु आएको छैन जस्तो लाग्छ है मलाई चाहिँ होइन। र यो कुरो चाहिँ व्यापक प्रचार प्रसार भयो, जनचेतना भयो भने नि तपाईँहरूले यो दुई चारजना त होइन, 100 जनाले पनि यो यस्तो समस्या चाहिँ समाधान गर्न सक्नुहुन्न जस्तो लाग्छ। त्यति धेरै हाम्रो ठाउँ गाउँमा भित्री भित्री चाहिँ द्वन्द्वहरू छ होइन, समस्याहरू छ होइन। अब बिस्तारै बिस्तारै चाहिँ तपाईँहरूले पनि कर्मचारी बढाउनु पर्ने पनि हुन्छ। अब कर्मचारी बढाउँदाखेरि चाहिँ बजेटकै कुरा आयो अघि होइन। यो बजेट चाहिँ तपाईँको अब धरान 5लाई पनि 40,000 राख्नुभएको छ। 40,000 त के 50,000 नै तपाईँहरूलाई हामी मिलाइदिउँला। तर यो चाहिँ बजेट तयार गर्नुभन्दा अलिकति अगाडि नै हामीलाई जानकारी भएको भए रातो किताबमै पारेर हामी तपाईँहरूलाई देखाइन्थ्यो। तर अब यो हाम्रो अब 40-50 हजार चाहिँ रातो किताबमै नपरे पनि मैले प्रतिबद्धता गरेँ सहजकर्ताको लागि चाहिँ मैले 40देखि 50 हजार चाहिँ यो सुनिश्चित गरेको छु भन्दै बहिनीहरूले चाहिँ यो संस्थाले चाहिँ आउँदो दिनहरूमा पनि अझ तपाईँहरू चाहिँ विभिन्न कानुनी विज्ञ साथीहरूसँग बसेर कानुनको साथसाथै अगाडि बढेर चाहिँ यो देश नै एकदम शान्तिपूर्ण देश, विवाहित देश बनाउन सफल हुनुहोस् भन्ने म शुभकामना पनि दिन चाहेँ।
धन्यवाद।
नायक समितिबाट हजुरहरूलाई भनेको, तर यो केस मिल्ला जस्तो चाहिँ मलाई लागेको थिएन र सक्नुहुन्छ भनेर त्यो पनि मलाई विश्वास लागेको थिएन। किनभने अब धेरै दिन अगाडिदेखिको थियो त्यो द्वन्द्व। अनि अब यो स्थानीय सरकार पनि 5 वर्ष बितेर अर्को स्थानीय होइन दोस्रो चुनावसम्म आइसकेको थियो। तर जे होस् उहाँले खोज्दै आउँदा मेरो घरतिर आउनुभयो अनि यस्तो यस्तो छ के गरौँ भनेर। तर मलाई सुरुमा विश्वास चाहिँ लागेको थिएन। तपाईँहरूले गरेको काम र कर्तव्य जुन मिलाउनु भयो त्यहाँ त बोल्ने अवस्थै छैन, तिमीहरू मिल भनेर जो त्यस्तो जान्थ्यो त्यसलाई त काटिदिने, रगतको खोलो बगाइदिने, के गर्ने, अब हरेक कुराहरू
सबैलाई नमस्कार है, म गएँ ल, हतार हतार छ।
तपाईँको चलेको थियो है। कोही आउन जो आयो यो जग्गा सम्बन्धमा त त्यसलाई चाहिँ काटेर यहीँ रगतको धारा बगाइदिने त्यस्तो पनि भएको थियो। त्यहाँ वातावरणै त्यस्तो सिर्जना भएको थियो। सायद हजुरहरूले पनि पुग्दाखेरि सायद छिर्न दिएन घर आँगनमा। तर मलाई यति खुसी लाग्यो होइन, 6-7 जना मिल्या छैन, तर अवश्यै त्यो पनि मिलाउने नै प्रयास हजुरहरूले पनि, म पनि त्यसमा सहयोग गर्छु। उहाँहरूलाई पनि तिरमार्का नपारिकनै गर्नुभएको छ, तर कुरो नबुझेर ती मिल्न आएको छैन। उनले अब भनौँ अर्काको सम्पत्ति खाइरहेकोमा यो मेरै हुन्छ भन्ने उसको भावना, तर पूर्जा अर्काको नाउँमा अब ऊ चाहिँ भोगिआएको नि, त्यो त्रिखण्डीबाट गएको हो नि त त्यो जग्गा, रैतीले लिइसकेको प्लोट भएको जग्गा हो त्यो। तर अब अलिक धनीमनी अनि उनीहरूले चाहिँ ढाल खरानी भन्नु गरेको त होइन, आबादी नै थियो, तर काँस सास थियो, त्यसलाई जोतखन गर्दै लाँदाखेरि अब मेरै हो भन्ने उहाँहरूको त्यो मनसाय मानसिकमा घुसेछ। यो काम गरेको चाहिँ मलाई नगरपालिका हाम्रो नायक समितिले जुन तपाईँहरूसँग सेयर गरेर यो मिलाइदिनु भयो, त्यसमा मेरो धेरै एकदम हजुरहरूलाई धन्यवाद दिँदै म धेरै कुरा पनि म भन्न चाहन्न। मलाई धेरै खुसी लाग्यो यस्तो कामहरू भनौँ। अब यो अदालत उच्च अदालतसम्म पुगिसकेको केस थियो, तर पनि हजुरहरूले पहल गरिदिनु भयो, दिदीहरूले तपाईँहरूलाई सेयर गराइदिनु भयो, यो मिलाइदिनु भयो, म यसमा धेरै खुसी छु। मलाई यति भन्दै म नमस्कार।
हस्, एकदमै निरञ्जन सरलाई एकदमै धन्यवाद। हजुरको पनि त्यत्तिकै भूमिका छ, महत्त्वपूर्ण छ होइन। एकदमै धन्यवाद, उहाँको समुदायमै भएको कुरा सेयर गर्नुभएको छ। अनि त्यसपछि चाहिँ अब छोट्याउन चाहेँ होइन।
क्षेत्रको कुरा सुन्दा त के मेलमिलापकर्ताले सरको तालिम चाहिँ एकदम राम्रो मजाले बुझाइदिनु भयो। अब उहाँ पटक पटक आउँदा चाहिँ मलाई पनि अप्ठ्यारो लाग्यो। अब केही मुद्दा छैन, के दिउँ के दिउँ उहाँलाई नै सोधेको, तपाईँहरू पुनर्ताजगी तालिम गर्नुहुन्छ गर्छु। अनि मैले चाहिँ उहाँहरूलाई पुनर्ताजगी तालिम एकचोटि गराएको है, यति चाहिँ मैले जानकारी गराएँ है।
हस्, हुन्छ, हस् दिदीहरू, रामधुनी र बरा क्षेत्रमा दुइटैमा गरेकोले छोटो छोटो हजुरहरूको कुरा सुन्न चाहेको हामीले चाहे दिदी। हजुर,
हुन्छ, धन्यवाद। आज हामी यो यहाँहरूको नियमित कार्यक्रम जुन यो प्राकृतिक द्वन्द्व रूपान्तरण केन्द्रको जुन आठौँ चरणमा भएका कार्यहरूको प्रस्तुति गरी विशेष गरी यो सन्दर्भमा आज हामी यहाँ उपस्थित भएका छौँ।
हेलो नमस्कार।
यस कार्यक्रममा सहभागी हाम्रो यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएका सुनसरी जिल्ला समन्वय समितिकी उपप्रमुख आदरणीय दिदी कमला खतिवडाज्यू।
नमस्कार। ए तालिम कार्यालयमा के गरेर? हेलो,
यो प्राकृतिक द्वन्द्व रूपान्तरण केन्द्र हामी रामधुनी नगरपालिका पनि उहाँहरूसँग जोडिएको एउटा हामी सुरुदेखि नै जोडिएका छौँ।
फोन गरेर आउनु कि यता वडा सदस्यले फोन गरेको छ।
योभन्दा अगाडि अघिल्लो कार्यकालमा पनि उहाँहरू जोडिएर धेरै कामहरू गर्नुभएको हामीले विभिन्न प्रस्तुतिहरूमा विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि देखेका छौँ र धेरै विवादहरू पनि यो चाहिँ जल जङ्गल जमिनसँग जोडिएका विवादहरू उहाँहरूले समाधान गर्दै आउनुभएको छ र हामी पनि हाम्रो कार्यकालमा पनि र हामी पनि यो चाहिँ जिम्मेवारीमा आउँदै गर्दाखेरि र हाम्रो कार्यकालमा पनि यस्ता विवादहरू धेरै जोडिएका विवादहरू मध्येमा एउटा चाहिँ हाम्रो चाहिँ 8 नम्बर स्थित एउटा पोखरीको विवाद थियो, जुन चाहिँ समुदायलाई चाहिँ हस्तान्तरण गरिसकेको, तर पछि चाहिँ व्यक्तिले चाहिँ त्यहाँनिर चाहिँ एउटा चाहिँ अतिक्रमण गरे जस्तो एउटा ठुलै विवाद थियो र उहाँहरूले को चाहिँ सहयोगबाट हामीले त्यो विवाद टुङ्ग्याएका छौँ। अहिले उहाँले प्रस्तुतिको क्रममा पनि भनिसक्नु भएको छ। यो एउटा खुसीको कुरा र त्यो सँगसँगै अरू विवादहरू पनि रहेका छन् र त्यो पनि चाँडै समाधान हुन्छ भन्ने मैले अपेक्षा लिएको छु। र अहिले यो एउटा चाहिँ मेलमिलाप प्रदायक संस्थाको रूपमा हामीले रहेको छ यहाँहरूको, र एउटा हामीले चाहिँ यसलाई चाहिँ अत्यन्तै हाम्रो सहयोगी संस्थाको रूपमा हामीले लिएका छौँ। किनभने हामीसँग एउटा स्थानीय सरकारमा अहिले चाहिँ न्यायिक समितिको एउटा चाहिँ जुन नेपालको संविधान 2072 ले चाहिँ एउटा चाहिँ व्यवस्था गरे अनुसार स्थानीय निकायमा जुन न्यायिक समिति छ, न्यायिक समितिका हामी संयोजकहरू एउटा न्यायकर्ताको रूपमा न्यायमूर्तिको रूपमा अहिले हामी जिम्मेवारीमा छौँ र हामीले विभिन्न विवादहरू मुद्दाहरू आउँदै गर्दाखेरि सुल्झाउने क्रममा विभिन्न विविध कारणले, जस्तो अब राजनीतिक कारणले होइन, निजी स्वार्थको कारणले, विविध कारणले गर्दाखेरि ती मुद्दाहरू सुल्झाउनमा हामीलाई कठिनाइ भइरहेको अवस्थामा यहाँहरूको सहयोगले, यहाँहरूको सहकार्यमा हामीले चाहिँ विवादहरू सुल्झाउने हाम्रो चाहिँ एउटा सहयोगी संस्थाको रूपमा लिएका छौँ। र मेलमिलाप सबैभन्दा एउटा महत्त्वपूर्ण एउटा पाटो हो होइन। कुनै पनि मुद्दा र विवाद चाहिँ एउटा चाहिँ हुँदै गर्दाखेरि त्यसलाई चाहिँ एउटा विकल्पको रूपमा एउटा मेलमिलाप होइन, हामी एउटा मेलमिलापलाई चाहिँ त्यो हिसाबले लिन्छौँ। र सबैभन्दा ठुलो एउटा उपाय भनेको चाहिँ मेलमिलाप हो, जसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि मुद्दा चाहिँ हारजित हुँदैन त्यहाँ होइन, दुवै पक्षलाई चाहिँ विन विनको चाहिँ महसुस गराएर त्यो आभास गराएर मुद्दालाई विवादलाई सुल्झाउने काम गरिएको हुँदाखेरि यो संस्थालाई हामीले एकदमै सहयोगी संस्थाको रूपमा लिएका छौँ। र यहाँहरूको अब म धेरै कुरा नबोले एकदम हतारमा छौँ, हामी कार्यालयको समय पनि छ, अन्य कार्यक्रममा पनि जानुपर्ने भएको हुँदाखेरि मैले धेरै कुरा नगरिकन यहाँहरूलाई चाहिँ एउटा सहयोगी संस्थाको रूपमा हामी लिएका छौँ। र यहाँहरू आगामी दिनमा पनि र आगामी विभिन्न मुद्दाहरूसँग फेरि पनि हामी जोडिनै रहनेछौँ। र रामधुनी नगरपालिकाले गर्नुपर्ने सहकार्य सहयोगको लागि मैले भनिसकेको छु, उहाँले पनि भनिसक्नु भएको छ। र भन्दै म यहाँहरूको कार्यक्रम सफलताको र लगायत संस्थाको सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
एकदमै धन्यवाद तारा दिदीलाई। अनि एकदमै महत्त्वपूर्ण भनाइ, सल्लाह सुझाव होइन, अब पहिला गरेको कामको कुराहरू पनि भनिसक्नु भएको छ। अब यो आजको कार्यक्रम औपचारिक रूपमा हामीले सुरु गरेका थियौँ अनि यो औपचारिक कार्यक्रमलाई चाहिँ अब औपचारिक रूपमा समापन गर्नको लागि जिल्ला समन्वय समितिका उपप्रमुख कमला दाहालज्यूलाई अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। कार्यक्रम सञ्चालिका अथवा यो कार्यक्रम संस्थाहरू नि उहाँहरू हाँक्ने यस इनौरा नगरपालिकाको उपप्रमुखज्यू बिन्ता कुमारी मेहता, रामधुनी नगरपालिकाको उपप्रमुख तारा थापाज्यू, त्यस्तै बरक्षेत्र नगरपालिकाको उपप्रमुख नन्दकुमारी दिदी, विभिन्न पालिकाका वार्ड अध्यक्षज्यूहरू, वन कार्यालय, सिँचाइ अनि बार एसोसिएसन, जे होस् जिल्ला प्रहरी कार्यालय, सबैजना पत्रकार बन्धु पनि यहाँ उपस्थित हुनुहुन्छ। सबैजना यो अब अध्यक्षता जिल्ला समन्वय समिति 70 सालमा यो गठन भएको पहिलादेखि जिल्ला विकास थियो, त्यतिखेर के थियो, जिल्ला विकास अगाडिदेखि नै हुन्थ्यो। हामी 79 सालमा त्यहाँ आएका, त्यहाँदेखि पनि अब हामीहरूलाई अध्यक्षता उहाँहरूले गराउनुहुन्छ, कार्यक्रमभित्र संस्थाले ल्याउने गर्ने ओर्ने, ल यस्तो कार्यक्रम छ भनेर उहाँहरूले हामीहरूलाई जानकारी दिनुहुन्छ अनि हामीले त्यहाँबाट सल्लाह अनुसार यसरी गरौँ न त भन्ने हिसाबले हामी अध्यक्षता गरेर यो कार्यक्रममा हामी सधैँ सहभागी भइरहेका छौँ। र यो अहिले प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र भन्ने संस्थाले चाहिँ अब जल, जमिन, जङ्गल र न्यायिक समिति अनि 6वटा क्षेत्रमा चाहिँ काम गरिराखेको छ। यो राम्रो काम नै गरिराखेको छ, अहिलेसम्म प्रशंसनीय पनि काम गरिराखेको छ। तर अब काम गर्दा पनि कति चाहिँ बुझेर गर्नुपर्ने अवस्था पनि आइरहेको छ क्या। अघि जस्तै यहाँ सुखदेव सरले भन्नुभयो, त्यो व्यक्तिको नामबाट संस्थाको नाममा जग्गा गएकै छैन, अब त्यसको लागि चाहिँ अब सरकारी अनुदानहरू गइरहेको त त्यो त सरकारी सम्पत्ति दुरुपयोग भएकै बुझिन्छ। त्यस्तोमा पनि अलिकति यहाँहरूले चाहिँ बुझेर काम गरिदिँदाखेरि धेरै राम्रो। अब राज्यले, पत्रकार बन्धुले पनि भन्नुभयो, राज्यले अब दिन नसकेको लाल पूर्जाहरू अब सुकुम्बासी आयोगहरू छ, आयोगहरू छन् नि त, अनि व्यवस्थित बसोबास आयोगहरू पहिले पनि थिए, कति त अब आयोगले पनि लाल पूर्जाहरू वितरण गर्न सकेको पनि यहाँहरूले चाहिँ अब धेरै सङ्घर्ष, चुनौती, बाधा व्यवधान आउँदाखेरि पनि उहाँहरूले लागेको लागेको गरेर यो संस्थाबाट चाहिँ अब लाल पूर्जा समेत वितरण गर्नु भनेको चाहिँ एउटा राम्रो र खुसीको कुरा पनि हो र राम्रोसँग काम गरिराखेर आइराख्नु भएको छ। यहाँहरूलाई अब धेरै धेरै शुभकामना भन्दै म यो आजको बैठक चाहिँ यहीँ स्थगित भएको, समापन भएको जानकारी गराउँदछु।
समापन।
धन्यवाद, नमस्कार, जय नेपाल।
खाना हुन्छ, हस्।